ह्याप्पी न्यु इयर सबैजनालाई 2026 को हैन, धेरै धेरै शुभकामना। यो सँगै चाहिँ मसँग आएको जो हो हैन, मसँग आएको भित्र जो हो चाहिँ के आएको छ भनेर भन्नुहुन्छ नि, हाम्रो सूत्र अनुसार है। अब हामी पनि सूत्र युज गरौँ है, विभिन्न किसिमका माध्यम र भित्रभित्र सूत्र अनुसार चाहिँ अहिले चाहिँ अब जापान सरकारले 2026 को सिगाचु हैन, छिटो भए सिगाचु, ढिलो भएपछि जिउगाचुसम्म। अब यही 2026 भित्रमा चाहिँ के गर्छ रे भन्दाखेरि चाहिँ अहिलेसम्मको नयाँ स्टुडेन्टहरूको कुरा गर्छौँ हामी। नयाँ स्टुडेन्टलाई चाहिँ हामीलाई चाहिँ जस्तै अब म 2015 मा आउँदाखेरि चाहिँ एयरपोर्टमै छाप हानिदिएको थियो कि होइन, एयरपोर्टमै 28 घन्टाको छाप हान्ने थियो होइन। अब चाहिँ त्यस्तो नगरेर है, पछाडि यहाँ अहिले चाहिँ अब लेटेस्ट अचेल के छ भन्दाखेरि चाहिँ सुरुमा छाप नहानेर पछि गएर नर्मल हामीले जो हामीले यहाँ काम गर्छौँ भनेर आफ्नो नर्मल आफ्नो नाम, जन्मदात होइन, कहिले जन्मेको, देशको नाम यति ल्याएर बुझाएपछि हुने थियो। अब चाहिँ यो नभएर होइन, जापानमा तान्जिन रोदो भनेर भन्छ अथवा निक्तै रोदो भन्छ, जो हामीले रातिमा रातको काम गर्छौँ अथवा सजिलो सजिलो काम गर्छौँ नि, यसलाई हल्का कडा गर्ने भन्ने कुरा ल्याएको रहेछ है। योसँग चाहिँ विद्यार्थीहरूको 28 घन्टा जो हाम्रो लुकेर काम गर्छन् यिनीहरूलाई चाहिँ धेरै घाटा पर्छ र पछि पछि ऋण तिर्न पनि गाह्रो हुन्छ। जस्तै अब घरमा बाआमाको पैसाले जापान आउने त अब केही भएन होइन, जस्तै हामी हल्का गरिब वर्गको मान्छे छौँ हाम्रो होइन, त्यो सपना पुरा गर्नलाई गाह्रो हुन्छ कि जस्तो चाहिँ मलाई हल्का चिन्ता चाहिँ लागेको छ है। के भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुरा चाहिँ अलि ध्यान दिएर सुन्नुहोस् है, यहाँ म इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गरिरहेको छु। जस्तै यदि तपाईँले होइन मानौँ ए भन्ने कम्पनीमा काम गर्न लाउनुभयो भने चाहिँ गाक्कोमा आएर गाक्कोमा आइसकेपछि यो कम्पनीमा काम गर्छु भनेर तपाईँले कन्ट्याक्ट पेपर है, मलाई यो कम्पनीले आरुबाइतो दिन्छ, म एमा काम गर्छु भनेर जस्तै जब हामीले वर्किङ गर्दाखेरि लगाउँछौँ नि, त्यस्तै न्युकानमा गएर तपाईँले त्यही कम्पनीको लागि मात्र भनेर होइन वर्क पर्मिट लिन पर्ने हुन्छ है। जस्तै मलाई ए भन्ने, जस्तै मेरो कावारू भन्ने कम्पनी छ भनेपछि होइन, कुँवर कम्पनीले चाहिँ मलाई 27 घन्टाको काम दिन्छ अरे हप्ताको भनेपछि न्युकानले चाहिँ यो खाबुसिकी खाइसा कुँवर कम्पनीलाई भनेर चाहिँ जस्तै एउटा मान्छे होइन ए भन्ने मान्छेलाई खाबुसिकी खाइसा कुँवर भन्ने कम्पनीबाट होइन 27 घन्टा काम गर्नु भनेर एउटा स्ट्याम्प हानेर छापिदिन्छ, त्यही भित्र लाएर गर्नु पर्यो हो। अहिले चाहिँ गाउसाइमा के छ भन्दाखेरि जाइरो कार्डको पछाडि 28 घन्टाको छाप भनेर लेखा होइन, त्यो जहाँ पनि युज हुन्छ। जस्तै अब यो कम्पनी त्यो कम्पनी भन्ने छैन। अब चाहिँ जापान सरकारले के गर्छ भन्दाखेरि कम्पनीको नाम लेखेर घन्टा सन्टा लेखेर दिने एउटा कुरा। अनि अर्को कुरा चाहिँ हामीले 28 घन्टा त काम गर्न पाइन्छ, यो चाहिँ अब चेन्ज भएको छैन होइन। यसलाई चाहिँ जस्तै अब एउटा कम्पनीमा 28 घन्टा भयो भने चाहिँ अर्कोमा अब टोटल गरेर 28 घन्टा पुऱ्याउनु भयो, जस्तै एउटामा 15 घन्टा भयो होइन, अनि अर्कोमा 11 घन्टा अथवा 12 घन्टा दिन्छ भने चाहिँ तपाईँले पर्मिट चाहिँ दुइटै कम्पनीबाट लिनुपर्छ है। ए भने जस्तै खाबुसिकी काइसा कुँवर कम्पनीमा 15 घन्टा गर्नुभयो होइन, अनि त्यस्तै खाबुसिकी काइसा गुरुङ कम्पनीबाट चाहिँ 12 घन्टा काम गर्नु अरे है। हो, यो दुईवटा कम्पनीबाटै तपाईँले पर्मिट लिनुपर्छ। अहिलेसम्म के छ भन्दाखेरि चाहिँ 28 घन्टाको छाप है, जाइरो कार्डको पछाडि 28 घन्टा छ, जाइरो कार्ड दिने गर्ने होइन। हामीले पनि पहिला पहिला त्यस्तै गरेको होइन, अहिले जो नयाँ स्टुडेन्ट हुन्छ उहाँ सबैले त्यही गर्नुभएको छ होइन। अब चाहिँ यस्तो नभएर है के गर्छ भने तपाईँले कुन काम गर्ने, कहाँ काम गर्ने भनेर पहिला फिक्स गराएर होइन, त्यो कन्ट्याक्ट पेपरको अनुसार इमिग्रेसनमा गएर तपाईँले छाप हान्नुपर्ने छ। जस्तै 27 घन्टै काम हो भने चाहिँ जस्तै काबुसिकी काइसा कुँवरबाट होइन 27 घन्टा काम गर्छु भनेर चाहिँ तपाईँले वर्क पर्मिट लिनुपर्छ। अनि कुँवर कम्पनी छोडेर होइन गुरुङ कम्पनीमा जानुभयो होइन, खाबुसी काइसा गुरुङ कम्पनीमा जानुभयो भने चाहिँ त्यो हो म यो कुँवर कम्पनी छोडेँ अब गुरुङ कम्पनीमा जान्छु, त्यसको लागि पर्मिट लिनुहोस् भनेर फेरि न्युकानमा गएर हात जोड्नुपर्छ है। यो के को लागि बनाएको भन्दाखेरि जाइरो कार्डको पछाडि 28 घन्टा लेखेको छ, अर्को ठाउँमा काम गर्छ गरे होइन, केही नथाहा हुने र यसले गर्दा चाहिँ विद्यार्थीको भविष्यमाथि पनि खेलवाड हुने भयो। जस्तै अब एकैचोटि मान्छेले नपढ्ने होइन, जापान पढ्न भनेर आउने नपढ्ने होइन, पढ्न आउँछु पढ्न आउँछु भनेर चाहिँ अब 15-16 लाख घरको आयस्रोत देखाउने तर पढ्ने चाहिँ होइन होइन। अब यहाँ आएर दुइटा काम गर्ने हो। यसलाई चाहिँ जापान सरकारले नियन्त्रण गर्नको लागि होइन, तिमीले काम गर्न सुरुमै अब वर्क पर्मिट पनि पाइन्न होइन, गाक्कोमा आइसकेपछि गाक्कोसँग कुरा गरेर गाक्कोले ल हुन्छ यो म कम्पनीमा काम गर भनेर भनिसकेपछि अब जस्तै अब मेन्सेज गएर अब कम्पनीहरूले पनि त्यही अनुसार यति घन्टा काम दिन्छु भनेर त्यो पेपर दिन्छ। त्यो पेपर लगेर न्युकान जाने, न्युकान गएर चाहिँ तपाईँलाई छापिदिन्छ है। अब यो चाहिँ छिटै नै लागु हुन्छ, यो भित्रको कुरा भएर अब झ्याप्पै बाहिर आइसक्यो होइन। बाहिर आउँदा बित्तिकै धेरैले बुझ्न अलिक गाह्रो हुन्छ है। अब यो भित्रको कुरा होइन, यो आज म कलेजको सरसँग कुरा गरिरहेको थिएँ है। 2002 सालदेखि जापान आउनुभएको रहेछ। उहाँले चाहिँ आफैले दुई तिनवटा कलेजहरू सञ्चालन गर्नुभएको निहोन्गो गाक्को होइन। उहाँ सरसँग चाहिँ विशेष कुराकानी भएको थियो होइन। उहाँले चाहिँ अब यसरी जापानको सरकारले चाहिँ रुलहरू चेन्ज गरे भनेर एउटा गम्भीर चिन्ता पनि व्यक्त गर्नुभएको थियो होइन। मलाई पनि थोरै चिन्ता लागेको थियो होइन। अब हुन्छ नि, अब हामी जस्ता दुःखी गरिबले गरिबको सपना साकार गर्ने भनेको होइन, अब आरुबाइटो गरेर केही टाइमको लागि आरुबाइटो गरेर पछि पछिको लागि गर्ने हो। तर पनि अब यसरी कडा गऱ्यो भने चाहिँ अब मानव अब दुइटै काम गरेर 28 घन्टा काम गरे पनि यहाँ बस्न त गाह्रो त गाह्रै छ है। अब ऋण पनि हुन्छ, कलेज फी यताउता सबै गर्दाखेरि चाहिँ होला इचिबुको धनी भएका छोराछोरी पनि होलान् होइन। नर्मल अब हामी जस्ता गरिब मान्छेहरूको लागि चाहिँ गाह्रो हुन्छ, ऋण काटेर आउने मान्छेलाई झनै गाह्रो हुन्छ है। अब बस्न खान यताउतालाई त अब काम पाइयो भने गाह्रो छैन। अनि विशेष गरेर गाउँमा है, जापानको जुन ठाउँ भए पनि हुन्छ भनेर जो मान्छे आउँछ जापान छिर्छ नि, उहाँहरूको लागि एकदम गाह्रो हुन्छ। अब गाउँमा अब पैसा धेरै पनि हुँदैन है, काम गरेको पैसा धेरै पनि हुँदैन, तर पनि अब यसरी अन्त गर्न नदिने उ गर्ने भयो भने चाहिँ गाह्रो हुन्छ है। त्यही भएर चाहिँ अब चाहिँ के गर्ने भन्ने कुरा फेरि एकचोटि म रिपिट गर्छु, ध्यान दिएर सुन्नुहोस् है। तपाईँले सुरुमा एयरपोर्टतिर वर्क पर्मिट नदिएर गाक्कोमा आइसकेपछि गाक्कोमा आएर कम्पनी फिक्स गरेर कहाँ काम गर्छु भन्ने कम्पनी फिक्स गराएर होइन, कति घन्टा दिन्छ त्यो सब लेखेर लगेर इमिग्रेसनमा बुझाइसकेपछि बल्ल तपाईँलाई पर्मिट दिने हो है। त्यही कम्पनीले जस्तै अब खाबुसिकी काइसा राजु भन्ने कम्पनी अथवा खाबुसिकी काइसा राम भन्ने कम्पनी है, खाबुसिकी काइसा श्याम भन्ने कम्पनी होइन, एउटा कम्पनीले तपाईँलाई 27 घन्टा दिन्छ भने त्यही भयो होइन। तपाईँले दुईवटा कम्पनीमा काम गर्नुहुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि जस्तै ए भन्ने कम्पनीबाट 15 घन्टाको पर्मिट, बी भन्ने कम्पनीकोबाट 10 घन्टा अथवा 12-13 घन्टा कति लिनुहुन्छ, टोटल 28 घन्टा पुग्ने गरेर पर्मिट ल्याएर बल्ल काम गर्नुपर्छ। पहिला कस्तो थियो भन्दाखेरि चाहिँ 28 घन्टा पछाडि जाइरो कार्डको पछाडि छाप हानिदिन्थ्यो है। जापानमा छिरिसकेपछि जापानको एउटा कार्ड दिन्छ, त्यो कार्डमा छाप हान्थ्यो। अब चाहिँ त्यसरी छाप हान्दैन जापान सरकारले भन्ने कुरा यहाँहरू समक्ष म प्रष्ट पारिदिन्छु है। यो चाहिँ अब भित्रको कुरा भएर तपाईँका सेम्पाई दाई दिदीहरूलाई त कसैलाई थाहा छैन है, विशेष वकिलहरूलाई थाहा होला, जापानिज वकिलहरूलाई र जापानिज न्युज हेर्ने मान्छेहरूलाई पनि थाहा छ। फेरि तैँले मात्र सबै कुरा थाहा भनेर चाहिँ नभन्नु होला है। जापानको न्युजमा पनि छरपष्ट आइरह अहिले होइन, निहोन्गो गाक्काको सेन्सेहरूलाई पनि थाहा छ होइन। अहिलेका तपाईँका सेम्पाई दाई दिदीहरूलाई सोध्नु भने उनीहरूलाई थाहा छैन, यो दाइले यत्तिको बोले भन्छ है। त्यो भएर अब हामीले चाहिँ अहिले भित्रभित्र फ्युचरको कुरा गर्ने भएको भएर चाहिँ होइन, अहिले के भइरह भन्दा पनि अब चाहिँ के हुन्छ त जापानमा भन्ने कुरा चाहिँ मैले भनिरहेको छु है। त्यही भएर अब तपाईँको कोही नातेदार गातादार कोही आउँदै हुनुहुन्छ भनेपछि यस्तो हुँदैछ है होइन, ऋण काटेर आउनु अगाडि चाहिँ एकचोटि विचार गर्नु होला होइन। फ्युचर त पछि बन्छ, तर पनि अब सर्टेन टाइमको लागि तपाईँसँग ऋण लागि थेग्ने त्यस्तो क्यापेसिटी छ कि छैन भन्ने कुरो पनि सबैले ध्यान दिन जरुरी छ है। अब भिडियो हल्का लामो पनि हुनसक्छ है, चिन्ता नगरेर है ढुक्का साथ जापान अघि बढ्न चाहिँ सकिन्छ। तर पनि सर्टेन टाइमको लागि चाहिँ यदि तपाईँ ऋण काटेर आउनुहुन्छ भने त्यो ऋण तिर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ कि जस्तो चाहिँ यहाँनिर चाहिँ दुःख चाहिँ छ। हस्, thank you.